पेप्सिकोला वडा नं ३२ अन्तर्गत सर्वेश्वर मन्दिर प्राङ्गणमा दुईवटा धाराको समुद्घाटन गरिएको छ। उक्त धारा धार्मिक सम्पदाको संरक्षण गर्न बनाइएको स्थानीयहरूको भनाइरहेको छ। पुर्खाहरूले महादेव प्रार्थना गरी सर्वेश्वर मन्दिरको स्थापना गरेको स्थानीय बुबा नारायण प्रसाद लामिछानेले बताउनुभयो।
आज हामीले चाहिँ यो मन्दिर, जुन मन्दिरलाई हामीले सर्वेश्वर मन्दिर भन्यौँ, त्यो हामीले भने होइन, हामीलाई हाम्रा पुर्खाले सिकाएको, सर्वेश्वर हुन् है भनेर सिकाएको। त्यही सर्वेश्वर मन्दिरको प्राङ्गणमा बसेर विशेष कार्यक्रमहरू भइराखेका छ। त्यसको निमित्त सर्वेश्वर मन्दिरको स्थापना कहिले भयो भनेर इतिहास खोतल्नुभन्दा सर्वेश्वर कसले ल्यायो भनेर भन्यो भनेदेखि हाम्रा पुर्खाले काठमाडौँ उपत्यकामा आएर पनि केही कीर्ति राख्नुपर्छ भनेर महादेवको आराधना गरेर महादेवको मूर्ति स्थापना गर्नुभएको। त्यसो भएको हुनाले हामीले सर्वेश्वर मन्दिरलाई कहिल्यै पनि बिर्सन्नौँ। अब हामी जहाँसुकै भए पनि ए मन्दिर सर्वेश्वर मन्दिर जानुपर्ने भनेर आउने गरेका छौँ, आइराखेका छौँ। यसको इतिहासलाई जोगाएर राख्ने हाम्रो कर्तव्य हो। हामीले चाहिँ अवश्य यसमा चाहिँ केही त्रुटि भए होलान्, त्यस्ता त्रुटिहरूलाई अब सच्याउँदै यो सर्वेश्वर मन्दिरलाई दिगो बनाउनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो। त्यसो भएको हुनाले सबैको, हाम्रो मात्रै होइन, हामी सबैको त्यो चाहिँ प्रार्थना त्यही छ।
सर्वेश्वर मन्दिर स्थापना परोपकार पूर्णाय पापाय परपीडन भन्ने उद्देश्य रहेको स्थानीय नवराज लामिछानेले बताउनुभयो।
नमस्कार, म नवराज लामिछाने यस सिनामङ्गलबाट 2031 सालमा पशुपतिको सानिध्यमा पुगेको छु। सानिध्यमा पुगे तापनि मेरो चाहिँ तन मन धन चाहिँ यही भगवानको सानिध्यमा चाहिँ अहोरात्र घुमिरहेको छ। र जुन अगाडि मेरो बुवाले भन्नुभयो नारायण प्रसाद लामिछानेले, हामी गोर्खाबाट माइग्रेट भएर 1779मा पृथ्वीनारायण शाहसँगै ऐतिहासिकको सिलसिलामा हामी काठमाडौँ उपत्यका आयौँ र हाम्रा पूर्वजहरूले लोका समस्ता सुखिनो भवन्तु भनेर सर्वेश्वर सेवा गुठीको सर्वेश्वर महादेवको स्थापना गर्नुभयो र त्यो महादेव चाहिँ परोपकार पुण्याय पापाय परपीडन, त्यसको मेन उद्देश्य चाहिँ त्यही हो। र त्यो मन्दिरको प्राङ्गणमा चाहिँ धारो जुन आज चाहिँ हाम्रो लक्ष्मण विष्टको चाहिँ अग्रसरतामा अध्यक्षतामा धारोको चाहिँ पुनर्निर्माण भएको छ, त्यो हाम्रो मन्दिरकै ठाउँमा थियो। अघि बुवाले भन्नुभयो जस्तो त्यो चाहिँ हवाई विभागले अधिग्रहण गर्ने समयमा विभिन्न समयमा त्यो धारो चाहिँ पुरिने खोलिने गर्दै चाहिँ आएको थियो र अहिले धेरै वर्ष अगाडिदेखि यो धारो बन्द थियो। यो चाहिँ हवाई विभागकै चाहिँ परिधिभित्र थियो। त्यो भित्र भएको धारो चाहिँ अहिलेको हाम्रो यहाँ जनसहभागिता सबै साथीभाइहरूले हामी सबै चाहिँ टोलवासीहरूको अग्रसरतामा हवाई विभागले चाहिँ त्यसलाई स्थानान्तरण गरी र यसलाई स्थायित्व दिनको लागि अहिले दुईटा ढुङ्गे धाराहरू पुनर्स्थापना भएका छन्। र यो सर्वेश्वर सेवा गुठी सर्वेश्वर महादेवकै सानिध्यमा पहिले पनि यो एयरपोर्टको चाहिँ मध्य भागमा थियो यो मन्दिर।
र बिस्तारो चाहिँ स्थानान्तरण हुँदै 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 आएर अहिले यहाँ चाहिँ बसेको छ। र यसैको सान्निध्यमा एउटा धारो चाहिँ पुरो पहिल्यैदेखि थियो हाम्रो, त्यो धारो चाहिँ अहिले फेरि यथावत लामढुकुरी धारो भनेर हामी भन्थ्यौँ। त्यो धारो चाहिँ अहिले पनि लामढुकुरीकै धारोको नामबाट स्थापना गरिएको छ। र यसमा सबैको नगरपालिका वडा नम्बर 32 का वडा अध्यक्ष, हवाई विभागको चाहिँ कर्मचारीहरू र हामी स्थानीयवासीहरूको चाहिँ अग्रसरतामा यो निर्माण भएको छ। यसरी लोप भएर रहेका देशभित्रै विभिन्न ठाउँमा जसरी एउटा इतिहास बोकेका धाराहरू छन्, तिनीहरूलाई पुनः जगेर्ना गर्न सकेदेखि त्यो स्थान इतिहासको चाहिँ पुनरावृत्ति हुन्थ्यो।
सम्पदा संरक्षण गरेन भने विदेशी बन्दै जान्छौँ, हाम्रो देशको मौलिकता हराएर जान्छ, हाम्रो राष्ट्रिय पहिचान हराउँछ, त्यसैले जोगाउनु पर्छ भन्ने संरक्षण अगुवाई यादव राज कायस्थ भन्नुहुन्छ।
नमस्ते, जोजोलपा। म यादवलाल कायस्थ, सम्पदा संरक्षणको एक अभियानकर्ता। अब यो ठाउँमा हामी करिब 5-6 वर्ष जति अगाडि सम्पदा संरक्षण गर्नु पर्यो भनेर यो ठाउँमा निरीक्षण गर्दै आयौँ। यो ठाउँमा थुप्रै सम्पदाहरू चाहिँ विभिन्न बहानामा विनाशहरू भइरहेको देख्यौँ हामीले। जस्तै एयरपोर्टकै भित्र पनि 1146 वर्ष अगाडिको सम्पदाहरू चाहिँ एकदमै बेवारिस अवस्थामा भेटेका थियौँ हामीले। जुन सम्पदाहरू चाहिँ हामी सारा नेपालीहरूको ऋणमुक्त गर्नुभएका राष्ट्रिय विभूति शंखधर शाखाको चाहिँ एकदम पवित्र स्थल हो। राष्ट्रिय विभूति शंखधर शाखाले यही ठाउँमा बसेर हामी सारा नेपालीको ऋणमुक्त भएको घोषणा गरी नेपाल सम्बत सुरु गरेको थियो। त्यो सम्पदाहरू संरक्षण गर्नु पर्यो भनेर खोज्दै जाँदाखेरि थुप्रै अरू वरिपरिका सम्पदाहरू पनि विनाश भइरहेको, संरक्षणको अभाव भएको देखिसकेपछि यो ठाउँमा हामीले यहाँका दाईहरू लक्ष्मण विष्ट दाई, कुलदीप सिजापति दाईहरू, यो हाम्रो दिनेश मण्डल दाईहरू सबैजना भेट्यौँ। ध्रुव श्रेष्ठ, रजनेश सिंह लगायतका थुप्रै दाईहरू भेटेर उहाँहरूलाई यो सम्पदा बचाउनुपर्छ, हाम्रो जस्तो देशमा चाहिँ यो सम्पदा संरक्षण यसरी गर्ने, सम्पदा संरक्षण गरियो भने यो किसिमको नेपालीहरूलाई फाइदा हुन्छ र हामी नेपालीहरूलाई बेफाइदा पनि हुन्छ। सम्पदा संरक्षण गरेन भने हामी विदेशी बन्दै जान्छौँ, हाम्रो देशको मौलिकता हराउँछ, हाम्रो देशको राष्ट्रिय पहिचानहरू हराउँछ, मौलिकताहरू हराउँछ भनेर हामीले छलफल गऱ्यौँ यहाँ। त्यसपछि उहाँहरू यो संरक्षण गर्नलाई तयार हुनुभयो। त्यही बेलामा एउटा समिति पनि गठन भयो। समिति गठन भइसकेपछि त्यो समितिले अहिले चाहिँ यो क्षेत्रमा हिटीहरू पुनर्निर्माण गरेको देख्दाखेरि साह्रै खुसी लागेको छ। लक्ष्मण दाई लगायत सबैजनाले चाहिँ धन्यवादको पात्र हुनुहुन्छ। हामी सबैलाई आज बोलाएको छ र यो आज शिलान्यासको दिनमा यहाँ यो टिभी समक्ष पनि यो कुराहरू राख्न पाउँदाखेरि खुसी भएको अनुभव भएको छ।